यो एडमिसन फी छ नि, यो 11 को एडमिसन फी
हजुर,
11मा लिइसके स्टुडेन्टमा कहाँ लिन पाउनुभयो त
भनेपछि यो 12मा फेरि यो 30,000 चाहिँ के को 30,000 रहेछ?
त्यसलाई एनुअल एडमिनिस्ट्रेसन भनेको छ सर। यहाँ एकचोटि सरलाई म एउटा कुरा के गरौँ भने माथि एउटा अडिटोरियम हल भन्ने हेर्न हिँड्नुहोस् सर तपाईँहरू, होइन?
तपाईहरुले स्कलरसिपको नाममा कुनै ल्याब फीहरू कुनै एक्स्ट्रा लिइरहेको छ भनेदेखि तपाईहरुले हात उठाएर भन्नुहोला, कसैले लगेको छ स्कलरसिप? एनुअल फी लगेको छ?
ल सुन्नुहोस्, तपाईँहरूले ककसको लिएको छ,
तत्काल तपाईहरु आएर तल आउनुहोस्, तपाईहरु कसको लगेको छ तल आउनुहोस् तपाईहरु।
तल बसेर कुरा गरौँ न, यो क्लास चलिरहेको
शुल्क चाहिँ यो है सर 10,000
कहाँ हुनु सर? रजिस्ट्रेसन, यो त रजिस्ट्रेसन फी सर, यस्तो
रजिस्ट्रेसन फी हो सर,
रजिस्ट्रेसन
रजिस्ट्रेसन र भर्ना फी त धेरै फरक छ नि सर।
यो उल्लु नबनाउनु सर। यहाँ रजिस्ट्रेसन फी चाहिँ एडमिनिस्ट्रेसन फी छ,
एडमिनिस्ट्रेसन फी
एडमिनिस्ट्रेसन अनि तल इसिए फी छुट्टै छ, लाइब्रेरी फी
यसको व्याख्या के हो भन्नु त? यो रजिस्ट्रेसन एडमिनिस्ट्रेसनमा के फरक हुन्छ ल?
हामीले ठिक छ सर, हामीले यो
छुट्टै छ।
यो रजिस्ट्रेसन 10,000 हुँदा हुँदै
ल्याएको छौँ,
यो त सर तपाईँहरूले यो
तपाईँको एडमिसन, म व्यक्ति बोलेको छैन, यो नेवि संघ काठमाडौँ मात्रै पनि बोलेको छैन, यो नेपालको कानुन बोलेको, प्रचलित कानुन बोलेको हो।
ठिक छ सर, होइन एकदम राम्रो कुरा हो सर।
त्यसैले कानुनको अगाडि तपाईँ पनि पालककर्ता हो, म पनि पालककर्ता हो सर।
त्यस कारणले सरले यसरी नबोल्नुहोस्, यसरी हात तल राखेर बोल्दा नि हुन्छ सर, होइन?
होइन, मैले बोलेको छैन सर, मैले बोलेको छैन सर, होइन मैले बोलेको छैन, मैले यति होइन, यो लुट भइरहेको छ सर।
म एकदम मानेको छु तपाईँहरूको कुरा, बुझ्नुभयो, क्वालिटी
600 जना विद्यार्थीको लिस्ट हामीलाई चाहियो। हामीले अहिले मैले त्यो यो होइन सर, तपाईँ लिस्ट अहिले दिन सक्नुहुन्छ कि हुन्न यति भन्नुहोस्।
हुन्छ, म निकाल्न पठाइरहेको छु सर। अकाउन्टले के भन्छ होइन, उसको पनि एउटा सिस्टम हुन्छ नि त सर, अहिले त तुरुन्तै भ्याट्टै आउँछ त सर।
हामीलाई शब्दको जालमा चाहिँ नबुलाउनु होला सर, आम नेपाली
नबोलाउनु होला त्यही हो।
र सर तपाईँहरूले लिनुभएको यो एडमिनिस्ट्रेसन फी दुईचोटि लिन मिल्दैन सर, होइन?
जनतालाई शब्दको जालमा नबुलाउनु होला। यो रजिस्ट्रेसन फी र एडमिनिस्ट्रेसन फी होइन दुईचोटि लिन मिल्दैन। र अर्को कुरा, 600 जना विद्यार्थीले स्कलरसिप पाएका छन् कि छैनन्,
हस् सर,
त्यो सबै विवरण हामीले
यो 1800 जना विद्यार्थीहरूको विवरण हामीलाई यथाशीघ्र दिनुहोला सर। यो एडमिसन फी छ नि,
छ त सर
हजुर,
यो 11 को एडमिसन फी भनेपछि यो 12मा फेरि यो 30,000 चाहिँ के को 30,000 रहेछ?
11मा लिइसके स्टुडेन्टमा कहाँ लिन पाउनुभयो त
त्यसलाई एनुअल एडमिनिस्ट्रेसन भनेको छ सर। यहाँ एकचोटि सरलाई म एउटा कुरा के गरौँ भने माथि एउटा अडिटोरियम हल भन्ने हेर्न हिँड्नुहोस् सर तपाईँहरू, होइन?
यो त तपाईँको एडमिसन फी भन्न खोजेँ होइन त, एडमिनिस्ट्रेसन फी भनेको
एडमिनिस्ट्रेसन फी भनेको बच्चाहरूको लागि नि सर, कोही ल्याब भनेर लेखाएको छ हेर्नु त, त्यो ल्याबहरू भिजिट गर्ने सर हाम्रो।
ल्याबोरेटरी फी यहाँ छुट्टै छ 45,000 छ सर, इसिएको छुट्टै छ 5,000, लाइब्रेरीको
सुन्नु न सर, अर्को कुरा सुन्नु न सर,
यो
स्कलरसिप दिने, ट्युसन फी लिने, ल्याब फी लिने, कुनै पनि फी लिन मिलेन स्कलरसिप भनिसकेपछि है। त्यो कुराहरूमा तपाईँहरूको कोही साथी जस्तै महानगरबाट पनि इक्जाम दिएर इन्ट्रान्समा नाम निस्केका साथीहरू होलान् होइन, स्कलरसिप पाएको, उहाँहरूबाट नि कुनै
त्यहाँ फी स्कलरसिपमा कुनै हिडन फी छ भनेदेखि प्लिज कन्ट्याक्ट अस है।
हो कुनै पनि शुल्क लिन मिलेन है।
हिडन फी कुनै पनि ल्याएको छ भनेदेखि पनि,
अनि अर्को तपाईँहरूले 11 क्लास कति, 11 हो कि 12 हो यो? 11मा एडमिसन फी दिनुभएको थियो, 12मा पनि दिनुभयो हो छैन होइन? हो दिएको छ भने that is illegal
दिएको छ भनेदेखि फिर्ता माग्नुहोस्, दिएको छ भनेदेखि फिर्ता माग्नुहोस्।
है। तपाईँहरूको खै काठमाडौँ शिक्षा ऐन ल्याउनुहोस् त, कोसँग छ?
यो चाहिँ अहिले लिएर जानु पर्यो, होइन? मलाई अहिले केही देखाउनु परेन सर,
होइन सर, यहाँ हेर्नु
होइन, त्यो त तपाईँले उता देखाउनु पऱ्यो नि त हामीले।
ल भन्नुहोस्।
त्यो होइन, अर्को त्यो देखाउनु,
तपाईँले यो उता लेटर बनाउनु त
लुस
त्यो कोसँग छ?
शिक्षा ऐन कोसँग छ?
शिक्षा ऐन खै
फ्ल्याग भने
यहाँ हेर्नुहोस् है सर, अब तपाईँको यसमा स्पष्ट के भन्छ भन्दा विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नका लागि कुनै किसिमको शुल्क।
हाम्रो भर्ना शुल्क चाहिँ यो भर्ना
तपाईहरुको लागि हामीले छात्रवृत्ति अनुगमनको लागि आछौँ। कुनै पनि मिस ह्यापनिङ यो कलेजमा छ भनेदेखि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सुन्नु त,
हाम्रो अफिस कालोपुलमा छ नेवि संघ काठमाडौँको, र हाम्रो केन्द्रीय कार्यालय अनामनगरमा छ। तपाईहरुले बाई मेल बाई कन्ट्याक्ट हामी तल छोड्छौँ। तपाईहरुले बिना भए स्कलरसिपमा कुनै पनि फल्टहरू भएको छन् भनेदेखि आफ्नो अभिभावकहरूसँग भनेर हामीलाई सम्पर्क गर्नुहोला। होइन, त्यो त अर्को एक्स्ट्रा इसिए
त्यो ठिक छ,
यसो गरौँ, सरहरूले भनेको
भयो, त्यो त इसिए भयो त्यो
तपाईँले
इसिए भनेको फ्रीमै दिनुपर्ने हो र सर।
होइन सर। यो त एडमिसनको कुरा, म एडमिसन शीर्षक अन्तर्गतको
इसिएको
सुन्नु न सर, अर्को कुरा,
30,000 सोधिरहेको छु सर। म एडमिसन शीर्षक अन्तर्गतको 30,000।
एडमिसन फी सुन्नुहोस्,
हजुर
बहस नगरौँ। यो नेवि संघ काठमाडौँ आइपुगेको छ, अनुगमनको छात्रवृत्ति लिन आएको। तपाईँसँग यहाँ रोडमा बहस गर्न आएको होइन।
तपाईँहरूको जहाँ जहाँ गएर कुरा गर्नुपर्ने हो त्यहाँ पुर्याइदिनु हामीलाई।
यहाँ बहस, यहाँ रोडमा कुरा हुन, यहाँ रोडमा कुरा हुन जाउँ, कता जाने हो जाउँ।
बिचमा नअड्नु, हिँड्नु कहाँ जाने हिँड्नु नि त।
यहाँ चाहिँ के गर्ने? यहाँ तपाईँसँग कुरा आएर यहाँ निचोड केही आउने होइन, जाउँ।
त्यता गएर तपाईँले।
15% स्कलरसिप हजुरहरूले विद्यार्थीलाई दिनुपर्छ।
ठिक छ सर, त्यो
800 भन्दा बढी तपाईँहरूको यत्रो कलेज छ, 1700 विद्यार्थी भएको कलेजमा किन हामीलाई 15% विद्यार्थी कतिले स्कलरसिप पाए त्यसको लिस्ट चाहियो हामीलाई।
एकदम मजाले पाउनुहुन्छ हजुरहरूले।
15% कसले पाए त्यसको लिस्ट चाहियो। र स्कलरसिप लिने साथीहरू जम्मै चाहिँ जस्तै कर्मचारीहरू जस्तै चाहिँ कुचो बढार्ने दिदीहरू, सेक्युरिटी गार्ड बस्ने, उहाँहरूका छोराछोरीहरूले स्कलरसिपको एक्जाम दिएको नेपालमा देखिया छ बढी।
यस,
र 800 भन्दा बढी विद्यार्थी भएको प्रत्येक कलेजहरूले 15% स्कलरसिप टोटल स्टुडेन्टको दिनुपर्छ। त्यो 15% केएमसी स्कुलले कसलाई दियो सर, त्यसको जानकारी हामीलाई यथेष्ट दिनुहोस् सर।
सर हामीलाई
शुल्क चाहिँ यो है सर 10,000
कहाँ हुन्छ सर रजिस्ट्रेसन? यो त रजिस्ट्रेसन फी सर, यस्तो
रजिस्ट्रेसन फी
रजिस्ट्रेसन र भर्ना फी
रजिस्ट्रेसन
यो उल्लु नबनाउनु सर।
त धेरै फरक छ नि सर, कसरी हो?
यहाँ रजिस्ट्रेसन फी चाहिँ एडमिनिस्ट्रेसन फी छ, यसको व्याख्या के हो भन्नु त?
एडमिनिस्ट्रेसन फी छ त्यहाँ।
अनि तल इसिए फी छुट्टै छ,
यो रजिस्ट्रेसन र एडमिनिस्ट्रेसनमा के फरक हुन्छ ल?
हामीले ठिक छ सर, हामीले यो
लाइब्रेरी फी छुट्टै छ।
यो रजिस्ट्रेसन 10,000 हुँदा हुँदै तपाईँको
ल्याएको छौँ।
यो त सर तपाईँहरूले यो
एडमिसन
हामीले बच्चाहरूलाई कुन कुन एक्टिभिटिज गराउँछौँ एकचोटि हेरिदिनुहोस् न यार।
होइन, त्यो त अर्को एक्स्ट्रा इसिए
सर त्यो ठिक छ,
कि यसो गरौँ, सरहरूले भनेको
भयो, त्यो त इसिए भयो त्यो
तपाईँले
इसिए भनेको फ्रीमै दिनुपर्ने हो र सर।
होइन सर। यो त एडमिसनको कुरा, म एडमिसन शीर्षक अन्तर्गतको
इसिएको
सुन्नु न सर, अर्को कुरा
20,000 सोधिरहेको छु सर, म एडमिसन शीर्षक अन्तर्गतको 20,000।
एडमिसन फी सुन्नुहोस्,
हजुर, सबै कुरा म तपाईँहरूलाई एकदम यस्तो सब पहिला लेटर चाहिँ मलाई पाउनु पाएँ हुन्छ।
हजुर।
आधिकारिकता पनि चाहियो नि त होइन सर। अन्सुलजी हजुर,
होइन म विनोद राज मिश्र सर, म केन्द्रीय सदस्य हो, यो महानगरको हाम्रो यो शिक्षा अभियानको म प्रतिनिधि पनि हो।
हजुर म
thank you sir, welcome. अब यहाँ भएको कुरा सबै कुरा म तपाईँहरूलाई सेयर गर्छु। हामीले महानगरसँग एउटा सानो सहकार्य कमसेकम हाम्रो के छ भने सर, यहाँ हामीले pre medical, pre entrance, pre CA होइन सर, त्यस्तै गरी अहिले 11मा सायद यहाँहरू ब्याचलर पढ्ने सरहरू म्यामहरू हुनुहुन्छ होला, हामीले रिसर्च एन्ड प्रेजेन्टेसन भनेर एउटा नन क्रेडिट क्लास दिन्छौँ। र हामीले महानगरसँग एउटा रिक्वेस्ट के गरेका थियौँ भने कमसेकम 10% भए पनि टोटल फीको 10% लिन दिनुहुन्छ कि हामीलाई भन्ने एउटा अनुरोध गरेका थियौँ। र त्यसमा सरहरूले पोजिटिभ सिग्नल दिनुभयो महानगरबाट एउटा मिटिङबाट होइन सर। त्यसपछि हामीले के गरेका थियौँ भने महानगरबाट आउने विद्यार्थीहरू कतिपय के हुँदो रहेछ भने पहिले हाम्रोमा भर्ना गरेछ होइन, हाम्रो इन्ट्रान्स हुन्छ, इन्ट्रान्स भइसकेपछि उनीहरूले भर्ना गरे, अब स्कलरसिप अनुसार कसैले 40 तिर्यो होला, कसैले 60 तिर्यो होइन, उहाँहरूको बिल छ उहाँहरूसँग।
सर सुन्नु न,
र मेरो कुरा पहिला सक्छु ल सर,
मान्ने कि नमान्ने भन्ने कुरा भयो नि त।
पछ्याइदिउँ।
ठिक छ।
हजुरले यो काठमाडौँ शिक्षा ऐन अनि सङ्घीय शिक्षा ऐन मान्ने कि नमान्ने भन्ने कुरा हो।
सरहरूलाई 48 घन्टाभित्र के के दिनुपर्छ हामी लेखेर दिन्छौँ, त्यसपछि तपाईँहरूसँग बसेर हुन्छ।
ल सर हामी फेरि 48 घन्टाभित्र यहाँ आउँछौँ सर, 48 घन्टा।
सर हामीलाई शब्दको जालमा चाहिँ नबुलाउनु होला सर, आम नेपाली
नबोलाउनु होला, त्यही हो।
र सर तपाईँहरूले लिनुभएको यो एडमिनिस्ट्रेसन फी दुईचोटि लिन मिल्दैन सर, होइन?
जनतालाई शब्दको जालमा नबुलाउनु होला। यो रजिस्ट्रेसन फी र एडमिनिस्ट्रेसन फी होइन दुईचोटि लिन मिल्दैन। र अर्को कुरा, 600 जना विद्यार्थीले स्कलरसिप पाएका छन् कि छैनन्,
हस्
त्यो सबै विवरण हामीलाई उपलब्ध गराउनु
यो 1800 जना विद्यार्थीहरूको विवरण हामीलाई यथाशीघ्र दिनुहोला सर।
एप्रोक्सिमेट 600
हस् हस्
र सर हामी यसै साथ तपाईँहरूलाई के पनि उद्घोष गर्न चाहन्छौँ भने तपाईँहरूले जुन 11, 12 दुवैचोटि एडमिनिस्ट्रेसन फी लिनुभएको छ, 48 घन्टाभित्र तपाईँहरूले यो चाहिँ 12मा लिने एडमिनिस्ट्रेसन फी हामी लिने छैनौँ भनेर त्यो पनि एउटा डिक्लेयर गर्नु होला।
बढी पनि हुनसक्छ।
होइन भने चाहिँ हामी पनि काठमाडौँ महानगरपालिकामा उजुरीदेखि लिएर अन्य चाहिँ गतिविधिमा हामी लाग्छौँ, किनभने यो ऐन विपरीत छ।
ठिक छ, एकदम
र स्कलरसिप कतिजनालाई दिनुभएको छ त्यो पनि डाटा हामीलाई दिनु होला।
हुन्छ, भइहाल्छ,
यदि त्यो पनि सही उसमा छैन भने हामी फेरि आउँछौँ है सर।
छैन भने हुन्छ, भइहाल्छ। के गर्ने भनेर 5,000 भए पनि बिल काट्नुहोस्, नगरपालिकाको डिसिजनभन्दा हामी किमार्थ एक रति तलमाथि जाने छैनौँ भनेर विद्यार्थी प्यारेन्टसँग हामी कुरा गरेर हामीले चाहिँ विद्यार्थीसँग 5,000 10,000 लिएकै हो सर। त्यसपछि तपाईँहरूलाई यो कुरा लुकाएर गर्नु छैन।
सर सुन्नु न, हजुरको यो कुरा हामी एकछिनमा सुन्छौँ। अहिले चाहिँ हामीले जस्तै अनुगमन भनेपछि हामीले हजुरलाई केही जानकारी माग्ने हो होइन।
हजुर,
पहिलो जानकारी हामी तपाईँहरूबाट के चाहन्छौँ भने यो केएमसीको चाहिँ कुल विद्यार्थी सङ्ख्या कति छ?
कुल विद्यार्थीसँग त हेर्नै पर्छ सर।
हजुर, एप्रोक्स
एप्रोक्सिमेटली 1700 11मा साइन्समा होइन।
1700। 1700 भनिसकेपछि तपाईँहरूले कतिजनालाई चाहिँ स्कलरसिप दिनुभएको छ, कति प्रतिशत?
हामीले यस्तो छ सर, नगरपालिकाले हामीलाई जुन पठाएको छ 100% दिएको छ। नगरपालिकाले चिठी पठाए अनुसार
त्यो होइन सर, टोटल स्टुडेन्टको कति पर्सेन्टलाई तपाईँहरूले स्कलरसिप दिनुभएको छ?
हाम्रो
1700मा कतिजना विद्यार्थीलाई स्कलरसिप दिनुभएको छ?
नगरपालिकाले पठाएको छँदैछ सर। त्यसो हाम्रो स्कलरसिप पोलिसीमा तपाईँलाई रिटर्न डकुमेन्ट दिन्छु, सम्पूर्ण विद्यार्थीलाई पठाएको छ। कुनै पनि विद्यार्थीले बोर्ड एक्जाममा 75
1700को 15% कति हुन्छ
1700 त उहाँले इन्कम्प्लिट भन्नुभएको छ। अब साइन्सको
टोटल स्टुडेन्टको सङ्ख्या कति हुन्छ?
800 भन्दा बढी गइसकेपछि हजुरहरूले चाहिँ हामी नेवि सङ्घका साथीहरू, विशेष गरी जिल्ला कार्यसमिति काठमाडौँ, नेवि संघ काठमाडौँका साथीहरू आज यो भ्यालीभरि छात्रवृत्ति सम्बन्धी चाहिँ अनुगमनको लागि हामी निस्केका छौँ।
हजुर हजुर
त्यो अनुगमन अन्तर्गत यस केएमसी जुन स्कुल छ, यसमा एउटा गुनासो हामीलाई के आयो भने जुन महानगरले लिएको छात्रवृत्ति जुन छ, जुनमा 100% छात्रवृत्ति परेका विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूमा अहिले महानगरले स्पष्ट भनिसकेको छ कि तपाईँलाई निःशुल्क, निःशुल्क यानि पूर्ण निःशुल्क हो, पूर्ण छात्रवृत्ति भए तापनि हामीका गुनासोहरू के आयो भने कसैलाई 45,000, कसैलाई 10,000, कोहीलाई 60,000, कोहीलाई 70,000। त्यति मात्रै होइन, 3 महिनापछि यो स्कुलले चाहिँ फेरि एक्जाम दिन लगाएर विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू गाउँबाट आएका विद्यार्थीहरू फेल हुने अवस्था भएको, र फेल हुने अवस्थामा भएका ती बिचरा विद्यार्थी साथीहरूलाई ट्युसन क्लास भनेर फेरि फी ठट्टाइएको। अनि त्यति मात्रै होइन, 11 र 12मा पुनः एकचोटि भर्ना गर्नुपर्ने जुन चाहिँ नियमभन्दा विपरीत हुनुहुन्छ। अर्को कुरा, 11मा एकचोटि भर्ना गरिसकेपछि भइहाल्यो, त्यो 12मा फेरि भर्ना गर्नु पर्दैन। र तपाईँहरूको विद्यार्थीको सङ्ख्या कति हो मलाई त्यो भनिदिनुहोस्। 15% स्कलरसिप हजुरहरूले विद्यार्थीलाई दिनुपर्छ।
ठिक छ सर, त्यो
800 भन्दा बढी तपाईँहरूको यत्रो कलेज छ, 1700 विद्यार्थी भएको कलेजमा किन हामीलाई 15% विद्यार्थी कतिले स्कलरसिप पाए त्यसको लिस्ट चाहियो हामीलाई।
तपाईँको
एकदम मजाले पाउनुहुन्छ
15% कसले पाए त्यसको लिस्ट चाहियो।
1700 वर्ष अझै धेरै छन्
हजुरहरूले।
र स्कलरसिप लिने साथीहरू जम्मै चाहिँ जस्तै कर्मचारीहरू जस्तै चाहिँ कुचो बढार्ने दिदीहरू,
उहाँ।
यस,
सेक्युरिटी गार्ड बस्ने, उहाँहरूका छोराछोरीहरूले स्कलरसिपको एक्जाम दिएको नेपालमा देखिया छ बढी। र 800 भन्दा बढी विद्यार्थी भएको प्रत्येक कलेजहरूले 15% स्कलरसिप टोटल स्टुडेन्टको दिनुपर्छ। त्यो 15% केएमसी स्कुलले कसलाई दियो सर, त्यसको जानकारी हामीलाई यथेष्ट दिनुहोस् सर।
सर, हामीलाई डाटा सेक्सन कता छ, हामी त्यतै जाउँ। अनि तपाईँहरूले चाहिँ हामीलाई के मात्र उपलब्ध गराइदिनुहोस् भने तपाईँहरूले कतिजना विद्यार्थीलाई चाहिँ स्कलरसिप दिनुभएको छ।
यस्तो हुन्छ सर, हाम्रो स्कलरसिपमा कस्तो हुन्छ भने जस्तै फर्स्ट टर्ममा 75 एबोभ ल्याउने विद्यार्थीले फ्री पढ्छ
त्यो होइन सर, सुन्नुहोस् म तपाईँलाई भन्छु,
होइन सर? अब हजुर
निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 को 27 नम्बर धाराले के भन्छ भन्दाखेरि यदि तपाईँको स्कुलमा 500 सम्म विद्यार्थी छन् भने 10%लाई, त्यो टोटल विद्यार्थीको 10%लाई फुल फ्री स्कलरसिप देऊ।
हजुर हजुर हेलो, म केएमसीमा
त्यो फुल फ्री भनेको तपाईँहरूले एडमिसन फी पनि लिन पाउनु भएन, ल्याब फी पनि लिन पाउनु भएन, कुनै फी लिन पाउनु भएन।
यहाँ कुरो हुँदैछ भित्र सरहरूसँग।
अब हाम्रो जानकारी यहाँ केएमसीको विरुद्ध के उजुरी पर्यो भने तपाईँहरूले चाहिँ स्कलरसिप दिएकोबाट पनि ल्याब फीहरू अन्य फीहरू लिनुभयो।
हजुर
अब हेर्नुहोस् है, अब तपाईँको 500बाट 800 जनाको छन् भने तपाईँहरूले कति पर्सेन्ट दिनु पऱ्यो? 12% दिनु पऱ्यो टोटल विद्यार्थी सङ्ख्याको। र तपाईँको 800 भन्दा बढी छन् भने टोटल विद्यार्थीको 15% दिनु पऱ्यो। अब तपाईँहरूले टोटल स्टुडेन्ट कति हो? 1700 हाराहारी भन्नुभयो,
1700 भन्दा धेरै, 1712मा, 1712मा साइन्समा होइन, 1612मा, 1711मा होइन, 400 चान्चुन म्यानेजमेन्टमा, 35 जना लमा।
धेरै कति एप्रोक्स भन्नु न सर, ठ्याक्कै भन्नु न। ल एप्रोक्स टोटल गर्दाखेरि कति होला? एप्रोक्स
एप्रोक्स भने
4000 4000को 15% 600।
4000को हाराहारी। ल
600 जना विद्यार्थी चाहिँ यहाँ चाहिँ छात्रवृत्तिमा पढ्नुपर्ने देखियो यहाँ 600 जना विद्यार्थीहरू।
तपाईँहरूले कतिजनालाई स्कलरसिप दिनुभएको
यो आम नेपाली अभिभावकहरूलाई पनि म भन्न चाहन्छु, अब नयाँ आन्दोलन सुरु गर्नुपर्छ। 600 जना विद्यार्थीले आज केएमसीमा पूर्ण छात्रवृत्तिमा पाउनुपर्ने देखिएको छ, तर कतिले पाए त्यसको डाटा सर को प्रति तपाईँहरूको जवाफदेहिता हो?
छ? त्यसको डाटा हामीलाई उपलब्ध गराइदिनुहोस्।
यो नेपालको कुन चाहिँ कानुनमा सञ्चालन भएको विद्यालय हो? नेपालभन्दा बाहिरको कानुनबाट सञ्चालन भएको छैन होला। यो नेपालको कानुनबाट सञ्चालन भएको भनेदेखि 15%को दरले 4000 विद्यार्थी भएको ठाउँमा 600 जनाले पाएका छन् कि छैनन्?
हो,
प्रश्न यति हो सर। डाटा सेक्सन जाउँ सर, अब कहाँबाट हजुरहरूले लिन्छौँ हामी डाटा उपलब्ध गर्नु सर।
अब हामीलाई डाटा तपाईँहरूले उपलब्ध गराइदिनु पर्यो।
हुन्छ, स्कलरसिप ल्याउनु Last year अहिले यहीँ आउँछ नि सर, किन
ल प्लिज let's go.
यही आउँछ
जानुभयो?
फ्ल देखिया छ हामीले। जस्तै तपाईँहरूले 75% कटाएपछि मात्रै त्यो कोही पनि मापदण्डमा छैन, तपाईँहरूले आफ्नो कलेजको आन्तरिक उसमा दिन पाउनुभयो है।
ठिक छ सर, यस्तो हो सर, यसलाई
तपाईँहरूले सुन्नु न, तपाईँहरूले टोटल विद्यार्थीलाई फ्रीमा पढाउनु पाउनुभयो कि त्यो समस्या भएन। तर के हो भने कानुनले तोके बमोजिमको त मिनिमम तपाईँहरूले दिनै पऱ्यो कि विद्यार्थीहरूलाई, होइन? हो, त्यो भएर हामीले चाहिँ के मात्र माग्यो भने तपाईँहरूले कतिजनालाई स्कलरसिप दिनुभएको छ टोटल स्टुडेन्ट सङ्ख्याको, त्यो डाटा हामीलाई चाहियो।
त्यो आउँछ सर, हुन्छ,
नेपाल सरकारले तोके बमोजिम पूर्वाधार अनुसारको सरको फीको जुन स्ट्रक्चर छ, ट्युसन फीमा सरहरूले कति उठाउनु भएको छ र ट्युसन फीभन्दा अलग प्र्याक्टिकलमा जुन के कारणले उठाउनु भयो त तपाईँहरूले प्र्याक्टिकलमा नउठाएको भएदेखि ती जो पूर्ण छात्रवृत्तिमा परेका छन् तिनलाई के कारणले कसैको 45,000 कसैको 30,000 के कारणले उठाइयो?
प्र्याक्टिकल उठाएको छैन सर केही पनि। सरले अझै कुरा बुझ्नु भएन, सरले बुझ्नु भएन।
होइन सर, मैले नबुझेँ होइन, मैले खुद
नगरपालिकाले दिएको नोटिसमा हेर्नु होला, हाम्रो फ्री गर्छौँ फिर्ता गर्छौँ भनेर महानगरपालिकाको नोटिसमा हेर्नुहोस्। हाम्रो के थियो भने कोही विद्यार्थी यहाँ सिट पाइन्न भनेर पहिल्यै भर्ना गर्यो त, उसले त पैसा बुझायो नि सर, पछि स्कलरसिपमा आयो उसको फिर्ता हुँदैछ त अब होइन, उसले कसले पाएको छैन, विद्यार्थी ल्याउनुहोस् न होइन।
होइन होइन विद्यार्थी छन् सर। पहिलो सुरु 600 जना जुन विद्यार्थी तपाईँहरूले स्कलरसिप दिँदै आउनुभएको छ त्यो पुरा भएको छ कि छैन?
हजुर मजाले
किनकि यो म व्यक्ति बोलेको छैन, यो नेवि संघ काठमाडौँ मात्रै पनि बोले होइन, यो नेपालको कानुन बोलेको, प्रचलित कानुन बोलेको हो।
ठिक छ सर, होइन एकदम राम्रो कुरा हो सर।
त्यसैले कानुनको अगाडि तपाईँ पनि पालककर्ता हो, म पनि पालककर्ता हो सर।
त्यस कारणले सरले यसरी नबोल्नुहोस्, बिस्तारै हात तल राखेर बोल्दा नि हुन्छ सर होइन।
होइन मैले बोलेको छैन सर, मैले बोलेको छैन सर, होइन मैले बोलेको छैन, मैले यति होइन यो लुट भइरहेको छ सर।
म एकदम मानेको छु तपाईँको कुरा, बुझ्नुभयो, पोजिटिभली।
600 जना विद्यार्थीको लिस्ट हामीलाई चाहियो। हामीले अहिले मैले त्यो यो होइन सर, तपाईँ लिस्ट अहिले दिन सक्नुहुन्छ कि हुन्न यति भन्नुहोस्।
हुन्छ, म निकाल्न पठाइरहेको छु सर। अकाउन्टले के भन्छ होइन, उसले उसको पनि एउटा सिस्टम हुन्छ नि त सर, अहिले त तुरुन्तै भ्याट्टै आउँछ त सर। उहाँ म पठाएको छु, आयो भने अहिले लिएर जानुहोस्, नभए तपाईँहरूले 48 घन्टाको टाइम दिनुभएको रहेछ, 48 घन्टाभित्र म दिन्छु।
अनि सर हाम्रो अर्को के कुरा पनि हामीलाई उपलब्ध गराइदिनुहोस् भने तपाईँहरूको चाहिँ फी स्ट्रक्चर जुन छ त्यो पनि हामीलाई मतलब त्यो फी स्ट्रक्चर टोटल होइन कि कुन कुन हेडिङ्समा तपाईँहरूले फी लिनुहुन्छ त्यो पनि उपलब्ध गराइदिनुहोस्।
मजाले एकदम एकदम भर्खरै एकदम राम्रो सबै कुरा खुलेको छ सर, म ल्याइदिइहाल्छु। फी स्ट्रक्चर पनि ल्याउँछु दुईवटा, म्यानेजमेन्ट र साइन्स। एक्स्ट्रा हामी रिसर्च एन्ड प्रेजेन्टेसन भन्ने दुईवटा क्लास हामी एक्स्ट्रा दिन्छौँ।
सर हुन्छ, ठिक छ, मैले यो पढेर सुनाउँछु।
यो पढ्नलाई त किन झन्डा सन्डा राख्नु पऱ्यो नि सर तपाईँले?
होइन, पढ्ने होइन सर, हाम्रो संस्थाको कुरा होइन सर, हाम्रो संस्थाको कुरा होइन।
यस्तो यो हाम्रो मेरो पनि संस्था हो सर यो, होइन?
होइन, मैले भने एउटा कुरा भने होइन, लोकप्रियता होइन, यो स्टन्ट होइन सर, होइन, प्लिज सर।
यस्ता अलि सरलाई सस्तो लोकप्रियता चाहिँ नगर्नु होला भनेर है सर।
आज नेपाली जनता दुखित छन्, शिक्षा क्षेत्रमा भएको व्यतिप्रति दुखित छन् सर। यसमा हजुरहरू चाहिँ एज अ चाहिँ स्केप गोट नबन्नु होला। यो चाहिँ वास्तवमै तपाईँहरू चाहिँ पीडक हो, यहाँ पीडित त हामी हौँ। र म एउटा कुरा भन्न चाहन्छु, नेपाल विद्यार्थी संघ जिल्ला कार्यसमिति काठमाडौँद्वारा एवं नेपाल विद्यार्थी सङ्घद्वारा सञ्चालित यस छात्रवृत्ति अनुगमन अभियान अन्तर्गत आज यस केएमसी स्कुल अन्तर्गत हामी आउँदै गर्दाखेरि सरलाई स्पष्ट म भन्न चाहन्छु, छात्रवृत्ति सूची उपलब्ध गराइदिने सम्बन्धमा उपरोक्त सम्बन्धमा यस शैक्षिक वर्ष 81-82 मा कलेजद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई प्रदान गरिएको छात्रवृत्तिको सूची नेपाल विद्यार्थी संघ जिल्ला कार्यसमिति काठमाडौँलाई यथाशीघ्र सम्पूर्ण विवरण फीको स्ट्रक्चरसहित पूर्वाधारको निर्माण अनुसारको फी तोकिएको छ कि छैन र कुनै विद्यार्थीलाई बढी कुनै विद्यार्थीलाई कम शुल्क तिरेको छ कि छैन भन्ने सम्पूर्ण विवरण 48 घन्टाभित्र उपलब्ध गराइदिनु हुन हामी जिल्ला कार्य समिति यथाशीघ्र सरसँग अनुरोध गर्दछौँ। र आजको मितिदेखि यो विशेष गरी 15% जुन केएमसी स्कुलले छुटाउनु पर्ने छात्रवृत्ति छ, केएमसी स्कुलको जुन विद्यार्थी सङ्ख्या छ त्यसमा 15% जहाँ चाहिँ 800 भन्दा माथि गइसकेपछि विद्यार्थी सङ्ख्याको अनुपातमा 15% दिनुपर्ने हुनुपर्छ। म आम अभिभावकहरूलाई पनि यो कुराको सचेत हुन आग्रह गर्दछु। हजुरहरू पनि भर्ना गर्न आउँदाखेरि त्यो सूची माग्नुहोला, त्यो 15% फेक लिस्ट भएर भर्ना भएका छन् कि अथवा वास्तविक भएका छन्हरूले पनि शुल्क नतिर्नुहोला र 15% कोटा पुगेको छ कि छैन भन्ने कुरा जानकार हुनुहोला र 11 पछि फेरि 12मा भर्ना गर्दाखेरि पूर्ण शुल्क तपाईँहरू नतिर्नुहोला। आदरणीय अभिभावकज्यूहरू, हामीले सबै कलेजहरूलाई यो यही चेतावनी दिन चाहन्छौँ र यसै स्वरूप सरलाई हामीले यो बुझाएर यथाशीघ्र 48 घन्टाभित्र त्यो सम्पूर्ण सूची उपलब्ध गराइदिनु हुन हामी अनुरोध गर्दछौँ।
अनुगमन।
Where the banner? Where the flag?
अन्सुजी एकछिन यहीँ पर्ख्यौँ, कोही एउटा स्टाफलाई बोलाउनु
हजुर
बोलाउला।
म्याम।
स्टाफ, हामी छात्रवृत्ति अनुगमन गर्न आएका छौँ।
त्यो उठ्छ नि अगाडि ब्यानर छ अगाडि।
एडमिनिस्ट्रेसनको मान्छेलाई बोलाउनु।
यता हुनुहुन्छ।
सरी,
ब्यानर छ अगाडि।
होइन, उहाँ क्यान्टिनमा नजाउँ।
यहीँ बस्नु।
बहस नगरौँ। यो नेवि संग काठमाडौँ आइपुगेको छ, अनुगमनको छात्रवृत्ति लिन आएको। तपाईँसँग यहाँ रोडमा बहस गर्न आएको होइन। यहाँ बहस, यहाँ रोडमा कुरा हुन, यहाँ रोडमा कुरा हुन जाउँ, कता जान्छ जाउँ। यहाँ चाहिँ के गर्ने? यहाँ तपाईँसँग कुरा आएर यहाँ निचोड केही आउने होइन। जाउँ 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 न, कता हो +2 ब्लक जाउँ भने।
यो हो क्या?
एडमिसन यहाँ हालेर अफिसै जानु पऱ्यो नि त।
उतापट्टि हो कि नयाँमा हो?
हजुरहरूले क्लियरली भनिदिनु भयो भने हामी त्यही अनुसारको मात्र।
हामीले क्लियरली नै भनिरहेको छौँ, हामीले अघिदेखि क्लियरली नै भनिरहेको छौँ। तपाईँहरूले एकछिन भएर कुरा भयो फोन गर्नु।
यो गर्दैन।
कहाँ हुनुहुन्छ सर?
सम्बन्धित व्यक्तिलाई बोलाइदिनु भयो।
सो एडमिनिस्ट्रेटिभपट्टिको सम्बन्धित व्यक्तिलाई भेट्न खोज्दै हुनुहुन्छ।
हामी चाहिँ अलिक सरसँग परिचय लिएर हामी चाहिँ यहाँ अनुगमनलाई आएको छौँ छात्रवृत्ति होइन सर, म एउटा कुरा भन्छु, तपाईँहरूमध्ये कसैलाई पनि यदि छात्रवृत्तिको नाममा स्कलरसिप महानगरको दिएर पनि तपाईँहरूलाई पैसा लिनुभएको छ नि, नेवि संघ काठमाडौँलाई सम्पर्क गर्नुहोस्।
अलिकति क्लास भइरहेछ कि अहिले।
त्यस्ता कुनै उजुरी आयो भनेदेखि तपाईँहरूले पाउने छात्रवृत्ति पैसा जुन छ, ल्याब फी अनावश्यक जुन भइरहेको छ, कुनै ल्याब फी छ भने नेपाल स्टुडेन्ट्स युनियन काठमाडौँमा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूकै लागि आएका छौँ है। प्लिज स्टुडेन्टहरू, जस्तै चिटन यो कलेजमा 800 भन्दा बढी विद्यार्थीहरू भएको खण्डमा स्कुल कलेजले 15% स्कलरसिप दिनुपर्छ।
साथीहरू,
तपाईँहरूले 11 र 12मा रिएडमिसन गर्नु पर्दैन।
तपाईँहरूमध्ये कसैलाई पनि त्यो यदि कलेजले अन्यायचित तरिकाले लगेको छ भनेदेखि please contact us, we are there for you है। हामी तपाईँहरूको लागि छौँ र कुनै पनि भए दबाबमा नआइकन विद्यार्थी साथीहरू तपाईँहरूको लागि हामीले छात्रवृत्ति अनुगमनको लागि आएको छौँ। कुनै पनि मिस ह्यापनिङ यो कलेजमा छ भनेदेखि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सुन्नु त,
हाम्रो अफिस कालोपुलमा छ, नेवि संग काठमाडौँको, र हाम्रो केन्द्रीय कार्यालय अनामनगरमा छ। तपाईँहरूले बाई मेल बाई कन्ट्याक्ट हामी तल छोड्छौँ। तपाईँहरूले बिना भए स्कलरसिपमा कुनै पनि फल्टहरू भएको छन् भनेदेखि आफ्नो अभिभावकहरूसँग भनेर हामीलाई सम्पर्क गर्नुहोला है।
नभए इमेल टिप्नु होला नि बस्नु होला।
जस्तै साथीहरू सुन्नु है, तपाईँहरूको 2075मा एउटा एक्ट आएको छ, ल है, ल बुझ्नुहुन्छ नि तपाईँ, Compulsory and Free Education Scholarship Act छ होइन। त्यसले के भन्छ भन्दाखेरि कुनै पनि स्कुलमा 12 क्लाससम्मको चाहिँ स्कुल हो, 500 जना स्टुडेन्ट छन् भने टोटल स्टुडेन्टको 10%लाई फुल स्कलरसिप दिनुपर्छ है। 500देखि 800 जना स्टुडेन्ट छन् भने कति दिनुपर्छ? 12% टोटल स्टुडेन्टको 12%लाई। अनि 800 भन्दा बढी छन् भने टोटल स्टुडेन्टको 15%लाई फुल स्कलरसिप। त्यो स्कलरसिपभित्र तपाईँलाई स्कलरसिप भन्ने एनुअल फीमा मात्रै स्कलरसिप दिने, ट्युसन फी लिने, ल्याब फी लिने, कुनै पनि फी लिन मिलेन स्कलरसिप भनिसकेपछि है। त्यो कुराहरूमा तपाईँहरूको कोही साथी जस्तै महानगरबाट पनि इक्जाम दिएर इन्ट्रान्समा नाम निस्केका साथीहरू होलान् होइन, स्कलरसिप पाएको, उहाँहरूबाट नि कुनै
त्यहाँ फी स्कलरसिपमा कुनै हिडन फी छ भनेदेखि प्लिज कन्ट्याक्ट अस है।
पनि शुल्क लिन मिलेन है।
हिडन फी कुनै पनि ल्याएको छ भनेदेखि पनि
अनि अर्को तपाईँहरूले 11 क्लास कति, 11 हो कि 12 हो यो? 11मा एडमिसन फी दिनुभएको थियो, 12मा पनि दिनुभयो हो छैन होइन? हो दिएको छ भने that is illegal
दिएको छ भनेदेखि फिर्ता माग्नुहोस्, दिएको छ भनेदेखि फिर्ता माग्नुहोस्।
है। किनभने
12मा एडमिसन फी कसैले पनि तिर्नु पर्दैन भने थाहा छ नि?
हो तपाईँहरूको एडमिसन फीको नाममा एडमिनिस्ट्रेसन फी के के भनिदिनुहुन्छ है, त्यो पनि एडमिसन फी नै हो।
रजिस्ट्रेसन फी छ भने अथवा तपाईँहरूले स्कलरसिपको नाममा कुनै ल्याब फीहरू कुनै एक्स्ट्रा लिइरहेको छ भनेदेखि तपाईँहरूले हात उठाएर भन्नुहोला कसैले लगेको छ स्कलरसिप, एनुअल फी लगेको छ 12मा,
ल सुन्नुहोस्, तपाईँहरूले कसको लिएको छ
तत्काल तपाईँहरू आएर तल आउनुहोस्। तपाईँहरू कसको लगेको छ तल आउनुहोस्। तपाईँहरू।
तल आउन गाह्रो भयो भने पनि तपाईँहरूको आइडेन्टिटी हामी एनोनिमस राख्छौँ, किनभने कलेजले तपाईँहरूलाई अनेक रेस्ट्रिक्टेड मार्क्स घटाउने काम गर्छ। नेपाल स्टुडेन्ट युनियन भन्ने पेज छ, त्यहाँ गएर टेक्स्ट गर्नु होला। तपाईँहरूको।